नमस्कार सबैजनालाई। आज मैले दादको बारेमा कुरा गर्दैछु। खास गरी दाद चाहिँ एकपटक उपचार गरिसकेपछि नि पटक पटक फर्केर आउने दादको बारेमा कुरा गर्दैछु। दाद भनेको फङ्गल इन्फेक्सन हो, एक किसिमको फङ्गस हुन्छ, सानो जीवाणु जुन आँखाले देख्न सकिँदैन, प्राय देखिँदैन, माइक्रोस्कोपबाट हेर्नुपर्ने हुन्छ। त्यो इन्फेक्सनलाई हामीले नेपालीमा दाद भनिन्छ। दाद प्राय यसो छालामा यस्तो गोलो आउँछ नि, चिलाउने, त्यसलाई दाद भनिन्छ। तर त्यही इन्फेक्सन अन्य भागमा नि हुन्छ, शरीरमा अन्य भागमा पनि हुन सक्छन्, जस्तै कपालमा जराहरू अथवा वरिपरि हुने सेतो सेतो हुन्छ नि, खेली हुने, त्यो सेतो सेतो देखिन्छ। भुसुके भयो भने बच्चा बच्चीमा झन् धेरै धेरै नै देखिन्छ। छालामा यो गोलो हुने हुनाले, सर्कुलर रिङ हुने हुनाले त्यसलाई रिङवर्म पनि भनिन्छ है। नङमा पनि हुन्छ, नङमा अलिकति नङ नराम्रो हुने, अलिक पहेँलो पहेँलो देखिने, अलिक कस्तो कस्तो अलिकति फरक कलरको, येलोइस कलरको देखिन्छ नङमा होइन। औँला, खुट्टाको औँलाको बिचतिर नै आउँछ होइन। प्राइभेट पार्ट्सहरूमा अथवा यो पसिनाहरू आउने ठाउँमा पनि आउँछ। प्राय धेरैलाई चाहिँ यो मलम पाइन्छ फार्मेसीहरूमा, त डक्टरको प्रेसक्रिप्सन चाहिन सक्छ, कुनै बेलामा नचाहिने पनि हुन्छ, थोरै स्ट्रेन्थवाला त्यसै सन्चो हुन्छ। तर कतिलाई चाहिँ त्यो फर्की फर्की आउने हुन्छ। आज मेरो उद्देश्य यो एकपल्ट उपचार गरिसकेपछि नि फेरि फर्की फर्की आउने यो फङ्गल इन्फेक्सन, यो दादहरूको बारेमा मैले कुरा गर्न खोजेको हुँ। म 8-10वटा टिप्स दिन्छु, ध्यान दिएर सुन्नु होला है। खास यो हामीले मलम लगाउँदाखेरि, मलम किन्दाखेरि स्टेरोइड भएको किन्नु हुँदैन है। अब तपाईँहरूलाई स्टेरोइड भनेको अब कस्तो हो भने थाहा नहोला होइन। यदि तपाईँले प्राय त्यो मलममा हेर्नुहोस्, एउटाभन्दा बढी इन्ग्रिडियन्टमा हेर्नुहोस्, एउटाभन्दा धेरै औषधिको नाम छ भने त्यो प्राय स्टेरोइड एड गरेको हुन्छ। ओके, फार्मेसिस्टसँग सोध्नुहोस् अथवा डक्टरसँगै सोध्नुहोस् के यसमा स्टेरोइड मिसाइएको छ भनेर सोध्नुहोस्। यदि हो भने त्यस्तो प्रयोग गर्नुहुन्न है। के हुन्छ भन्दा स्टेरोइड मिसिएको औषधिले चिलाउन रोकिन्छ होइन, मसिनो सानोतिनो दादहरू सन्चो पनि हुन्छ, चिलाउन पनि रोकिन्छ, चाँडो पनि अन्त्य हुन्छ, त्यही भएर झट्ट सन्चो भएको लाग्छ होइन। तर अलि धेरै प्रयोग गर्दा त्यो स्टेरोइड भएको मलम खास गरी जथाभावी प्रयोग गर्दाखेरि त्यसले चाहिँ हल्का इम्युन सिस्टममा नि खराबी गर्छ है, त्यो छाला शरीरको। र त्यस्तो प्रयोग गर्दाखेरि फङ्गस पूर्णतःले मरिसकेका हुँदैन, पछि फेरि आउने चान्स बढी हुन्छ। राइट, क्लोट्रिमाजोल, नाइस्टाटिन होइन, टर्बिनाफेन, आइट्रोकिनाजोल, दुनियाँ नाम हुन्छ। त्यसमा चाहिँ एडेड भएको औषधिहरू मैले पुरै नाम भन्न चाहिनँ अहिले है, फार्मेसीमा सोध्नुहोस्। त्यस्तो औषधि प्रयोग नगर्नुहोस्, first and foremost. Okay, steroid भएको मलम प्रयोग नगर्नुहोस्। अर्को, यदि तपाईँलाई दाद छ भने, पटक पटक आइरहने इन्फेक्सन, फङ्गल इन्फेक्सन छ भने तपाईँ र तपाईँको परिवार सम्पूर्णले उपचार गर्नुपर्ने हुन्छ। तपाईँले मात्र गरेर हुँदैन, किनभने एउटाको अर्कालाई सर्ने, अर्काको फर्केर तपाईँलाई सर्ने हुनसक्छ है। कसैसँग रुम सेयर गर्नुहुन्छ भने, एउटै रुममा सेयर गर्नुहुन्छ भने, अथवा एउटै कपडा लाउनु दाजुभाइ होइन, के अरे दिदीबहिनी अथवा दाजुभाइले जुत्ता पनि सेयर गर्ने, उस्तै परी मोजा सेयर गर्ने, हुन्छ नि, एउटै खाटमा सेयर गर्ने, त्यस्तो हुन्छ भने दुवैले उपचार गर्नुपर्ने स्थिति आउँछ है। किनभने एउटाको अर्कालाई सर्छ, त्यो फर्केर आफैलाई आउँछ। ओके, नुहाउँदाखेरि फ्यामिलीको सबैले त्यो एन्टाफङ्गल, त्यो दाद विरुद्धको साबुन अथवा स्याम्पूहरू पाइन्छ, त्यो परिवार सम्पूर्णले प्रयोग गर्नुपर्छ, कम्तीमा एक महिना अथवा त्योभन्दा बढी है, घरका सम्पूर्ण परिवारले। यति मात्र कि यदि तपाईँको घरमा पेट एनिमल छ भने, जस्तै कुकुर बिरालो अथवा अरू कुनै पेट एनिमल घर आफ्नो काखामा हुने, सोफामा सँगै बस्ने अथवा इन्डोर पेट एनिमल छ भने तिनीहरूलाई पनि ट्रिट गर्नुपर्छ है, नत्र भने एकको अर्कालाई सरेर ब्याक टु आफैमा आउँछ।
र त्यो लगत्तै तपाईँलाई त्यो इन्फेक्सन भएको लगत्तै अर्को 1-2 महिना कम्तीमा घरको सम्पूर्ण कपडाहरू एकैपल्ट कम्तीमा एक दुई पटक सबै एकैपटक धुनुपर्छ है। अब घरमा वासिङ मेसिन छ भने पुरै वास गरेर आइरन गर्न मिल्ने कुराहरू सब आइरन गर्ने, अनि नभए घाममा पुरै घाममा सुकाएर सम्पूर्ण जीवाणु मार्नुपर्छ है। मोजा तन्ना घरको सम्पूर्ण कपडाहरू निकाल्न मिल्ने कपडाहरू है, यो कुरै भएन। ओके, अनि के अरे फर्निचरहरू छ भने ती सबलाई सफा गर्ने एकदमै। त्यो अल्कोहल पाइन्छ, रक्सी खाने अल्कोहल होइन कि त्यो रबिङ अल्कोहल पाइन्छ, फार्मेसीमा सोध्नुहोस् पाइन्छ, त्यहाँ तपाईँको नजिक पाइन्छ पाइँदैन, अथवा स्पिरिटहरू त्यस्तो सम्पूर्ण फर्निचरहरू सफा गर्नुपर्छ। ओके, र कपडाहरू यो अवधिमा है 1-2 महिनामा त्यो इन्फेक्सन भएको 1-2 महिनामा चाहिँ एउटै कपडा दुई पटक प्रयोग नगर्ने है। खास गरी अझै भित्री गार्मेन्ट चाहिँ लगाउने अनि फेरि धोइहाल्ने। ओके, र उपचार कसैले खानु पनि पर्छ होला होइन, र अब धेरैलाई मलम लगाएर मात्रै हुन्छ, अब कसैलाई चाहिँ खानु पनि पर्ने, औषधि नै पिलै खानुपर्ने स्थिति आउला। खास गरी मलम चाहिँ कम्तीमा 1 महिना लाउनु पर्ने स्थिति हुनसक्छ है, त्यो पनि ध्यान दिनुपर्छ। अनि किन भन्दाखेरि एक हप्ता लगाए सन्चो भयो, अब म छोडिदिने हुन्छ। त्यसो भएर देख्दाखेरि चाहिँ नचिलाएको र हेर्दाखेरि सन्चो भयो जस्तो महसुस होला, तर जीवाणु त्यतातिर शरीरमा अझै हुनसक्छ कि। ओके, जीवाणु भनेको फङ्गस भन्नु खोजेँ मैले है। अनि मलम लगाउँदाखेरि जुन चाहिँ तपाईँको दाँत छ त्यसको वरिपरि अझै 2 देखि 3 सेन्टिमिटर भन्ने चलन छ है, गोले अलिक धेरै पनि लगाउने, अलिक त्यो दाँतमा मात्र नभए वरिपरि पनि लगाउने। ओके, त्यो पनि गर्नुपर्छ। अनि दाँत सुरु भएको अर्को 1-2 महिना दिनौँ, अरू बेला पनि दिनौँ नुहाए राम्रो मिल सकिन्छ भने दिनौँ नुहाउनुपर्छ तपाईँले र तपाईँको घरमा बस्नुभएको सबैजनाले है। त्यो सेलेनियम सल्फाइड भएको स्याम्पू पनि पाइन्छ, त्यो पनि प्रयोग गर्ने, त्यसले मात्रै इन्फेक्सन सन्चो हुन्छ भन्न खोजे होइन है, त्यो दिनौँ गर्नुपर्छ। र तपाईँ जिम जानुहुन्छ भने है, जिमहरू जोइन गर्नुहुन्छ भने फर्केर आउँदाखेरि दिनौँ नुहाउनुपर्छ। र तपाईँ एकदमै पसिना खलखल्ती पसिना आउने कुनै काम गर्नुभएको छ, बाहिर दिनभरि गएर आएको छ भने त्यो बेलामा नुहाउनु, आउने बित्तिकै नुहाउनुपर्छ। किन भन्दाखेरि काखीहरूमा अथवा चाहिँ नि क्रिजेस कपडा अथवा शरीरमा जुनसुकै भागमा पनि यदि पसिना जमेको छ भने त्यस्तो ठाउँमा मोइस्ट र ड्याम्पन यस्तो वार्ममा चाहिँ त्यो फङ्गस हुर्किने झन् बढी सम्भावना रहन्छ। ओके, र सकेसम्म जतिखेर शरीर ड्राई राख्ने, नुहाएपछि पनि उतिखेर ड्राई गरिहाल्ने है, सुक्खा राख्नुपर्छ। र उपचार भइसकेपछि पनि लामो समयसम्म, सन्चो भइसकेपछि लामो समयसम्म त्यो एन्टाफङ्गल स्याम्पूहरू पाइन्छ, त्यो चाहिँ कन्टिन्युस प्रयोग गरिरहने। र पाउडरहरू पनि, त्यो एन्टाफङ्गल पाउडरहरू पनि पाइन्छ, त्यो चाहिँ कन्टिन्युस, खास गरी त्यो जहाँ पसिना जम्छ है, फोल्ड, स्किनको फोल्डहरूमा, काखीहरूमा, ग्रोइन एरियामा, घाँटी यस्तोमा फोल्डहरू छ भने त्यो पाउडर प्रयोग गरी निरन्तर प्रयोग गरिरहने अर्को 2-3 महिना थप। ओके, आज मैले यति अन्त्य गरेँ। आज मैले फङ्गल इन्फेक्सन, दादहरू बारम्बार आइरहने दादहरूलाई कसरी चाहिँ समाधान गर्ने कुरा गरेँ। सब महत्त्वपूर्ण के के भने भन्दा मैले स्टेरोइड भएको मलम लगाउनु हुँदैन, त्यो पहिला रोक्नुहोस्। परिवारको सम्पूर्ण ट्रिट गर्नुपर्छ, सम्पूर्ण कपडा दिनमा एकैपल्ट धुने र एउटा कपडा नधोइकन दोहोऱ्याएर नलगाउने, त्यति गर्नुभयो भने रोक्न सकिन्छ, होइन भने त्यो फर्किएर आइरहन्छ। Right, that's all for today. अर्को पटकमा छुट्टै टपिक लिएर आउँछु। If you can please do share this. Bye bye.